नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अन्यलका बीच आज बिहान 11 बजे प्रतिनिधि सभाको बैठक बस्ने तालिका। गृहमन्त्री रवि लामिछाने विरुद्ध कांग्रेसको अडान कायमै, सत्तापक्षीय बलजफतीले भए पनि अघि बढ्ने दाउमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 7 गते चौथो पटक विश्वासको मत लिने, दाहालद्वारा प्रतिनिधि सभाका सभामुखलाई कार्यसूचीमा राख्न आग्रह। गर्मी बढेसँगै तराईमा तातो हावाको लहर अर्थात् लूको सम्भावना। आज बागमती प्रदेशसँगै चार प्रदेशका पहाडी भेगमा मेघ गर्जनसहित वर्षाको आकलन। भारतको पश्चिम बंगालको मालदामा चट्याङ लागेर 11 जनाको मृत्यु। मृत्यु हुनेमा 3 नाबालक, 2 जना युवा र अन्य ज्येष्ठ नागरिक। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दियो क्रिकेटर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्ने अनुमति। क्यानद्वारा सन्दीपलाई अमेरिका पठाउने तयारी सुरु। प्राइम समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बस्ने बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने कार्यसूची छ। सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यहरू मनोनयन गर्ने कार्यसूची रहेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय सदनको संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरेको सम्बोधनप्रति टेबल गर्ने कार्यसूची रहेको छ। यस्तै राष्ट्रपति पौडेलले गत जेठ 1 गते संघीय संसदको दुवै सदनमा गरेको सम्बोधनका लागि धन्यवाद प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। प्रतिनिधि सभा बैठक बस्ने नबस्ने अन्यल भने कायमै छ। हिजो साँझ सुरु भएको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र नेकपा एमालेका सांसदबीच धकेला धकेलको स्थिति सृजना भएको थियो। सहकारीको बचत हिनामिना प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेतको संलग्नता देखिएको भन्दै कांग्रेसले संसदीय छानबिन बनाउन माग गरेको छ। हिजो बनेको सहमति उन्मुख वातावरण पनि साँझको संसद बैठकमा उत्पन्न तनावले बिथोलिएको छ। निर्धारित समयभन्दा 7 घण्टा ढिलो गरी सुरु भएको बिहिबारको संसद बैठकमा सांसदहरू मुठभेडमा उत्रिएका छन्। नेपाली कांग्रेसको अवरोधका बीच सभामुख देवराज घिमिरेले सदन सञ्चालन गरेपछि मुठभेडको अवस्था सृजना भएको हो। सांसदहरूबीच हात हालाहाल भएपछि सभामुखले आजसम्मका लागि बैठक स्थगित गरेका थिए।
सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने कि नगर्ने भन्ने विषय चर्किँदै जाँदा संसदमै मुठभेड निम्तिएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेस सहितका विपक्षी दलहरूको विरोधका बीच सभामुख देवराज घिमिरेले पेलेरै संसद अघि बढाएपछि मुठभेड निम्तिएको हो। निर्धारित समयभन्दा 7 घण्टा ढिलो गरी सुरु भएको बैठकको सुरुवातमै नेपाली कांग्रेसले अवरोध गरेको थियो। कांग्रेसको अवरोधका बीच सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएका थिए।
1 गते राष्ट्रपतिजीबाट भएको सम्बोधनलाई धन्यवाद ज्ञापन गर्नुपर्नेछ। अध्यादेशबाट आएको कानुनलाई हामीले यहाँ टेबल गर्नु छ। यसभन्दा अगाडि नै गर्नै पर्ने कामहरू बाँकी रहेका छन्।
कांग्रेसको विरोधका बावजुद सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि संसदमा मुठभेडको अवस्था सिर्जना भएको थियो। सो क्रममा कांग्रेस र एमाले सांसदबीच हात हालहालको अवस्था बन्यो। एमालेबाट त्यसको नेतृत्व स्वयं अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए भने कांग्रेसबाट उपसभापति धनराज गुरुङ आक्रामक देखिएका थिए। दुवैको गतिविधि हेर्दा यस्तो लाग्थ्यो यिनीहरू संसदमा आफ्नो विचार राख्न नभई एकअर्कालाई मुक्का प्रहार गर्न संसदमा उपस्थित भएका थिए।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, माननीय सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु।
देशै लजाउने गरी संसदभित्रै सत्ता पक्ष र विपक्षी बीच हात हालहाल भएपछि सभामुखले शुक्रबारसम्मका लागि बैठक स्थगित गरेका छन्। संसदमा मुठभेडको स्थिति निम्तिनुमा सत्ता पक्ष र प्रतिपक्षी दलहरूले एकअर्कालाई आरोप लगाउँदै पन्छिन खोजेका छन्। नेकपा एमालेका नेताहरूले संसदमा काङ्ग्रेसले दादागिरी देखाएको भन्दै यो कुनै हालतमा सह्य हुन नसक्ने टिप्पणी गरेका छन्। उनीहरूले आजको दिनलाई संसदीय इतिहासकै कालो दिनको संज्ञा दिँदै संसदलाई नेवी संघ र तरुण दलको क्लब नसम्झिन चेतावनी दिएका छन्।
प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र म तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो के? होइन, भिड्न जानुभयो।
किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टी मध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो।
तर बोल्नै नदिने, जवाफै दिन नदिने अनि उहाँले भनेको मात्रै हुन्छ भन्ने कुरा यो कङ्ग्रेसको मात्रै प्लेटफर्म होइन, यो कङ्ग्रेसको केन्द्रीय समिति होइन, यो संसद हो। जनताबाट चुनिएर आएका 275 जना प्रतिनिधि सभाका सदस्य बसेको ठाउँ, यो काङ्ग्रेसको केन्द्रीय समिति होइन, यो नेवी सङ्घको क्लब होइन। यो नेवी सङ्घको क्लब जस्तो, तरुण जस्तो दलको क्लब जस्तो जुन काङ्ग्रेसले बनाउँदैछ त्यो निन्दनीय छ। यो संसद हो, मर्यादा होस्, हामी पनि छौँ।
काङ्ग्रेसका नेताहरूले भने सत्ता पक्षले बल प्रयोग गर्न खोजेकै कारण संसदमा मुठभेडको अवस्था निम्तिएको जिकिर गरेका छन्। सरकारले संसदीय व्यवस्थामाथि नै प्रहार गरेको भन्दै एमाले अध्यक्ष नै युथ फोर्सको अध्यक्ष जसरी प्रस्तुत भएको आरोप लगाएका छन्। छानबिन समिति गठन नभएसम्म आफूहरू कुनै हालतमा चुप नलाग्ने काङ्ग्रेसका नेताहरूको चेतावनी छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षज्यू एउटा कुरामा झुक्किनु भयो जस्तो लाग्यो मलाई, कि उहाँले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता भन्ठान्नुभयो जस्तो लाग्यो। उहाँले काङ्ग्रेसका सांसदहरूलाई, नेकपा एमालेको सांसदहरूलाई उहाँको कुरा हो, उहाँलाई हप्काउने, धम्काउने, तरसाउने, उठबस गराउने उहाँले त्यो अधिकार पनि राख्नुहुन्छ होला, उहाँहरूको सम्बन्ध पनि त्यस्तै होला। तर नेपाली कङ्ग्रेस पार्टीका बारेमा पनि त्यो नसोच्नु होला र काङ्ग्रेसका सांसदको बारेमा पनि त्यो नसोच्नु होला। हामी तपाईँका कार्यकर्ता होइनौँ। नेकपा एमालेको त हामीले थाहा पायौँ, हेऱ्यौँ पनि आज, तर प्रधानमन्त्रीज्यूको धारणा के हो?
हामीले मागहरू अरू केही उठाएका छैनौँ। संसदीय छानबिन समिति गठन हुनु पर्यो भन्दा पेलेर जाने पद्धतिकोले गर्दा मुठभेडको राजनीति ल्याउने काम उहाँहरूले गर्नुभयो।
तरुण दल र के अरे नेवी सङ्घको आन्दोलन जस्तो भयो, गराउनु भयो काङ्ग्रेसले भन्नेहरू आयो नि त।
होइन, युथ फोर्स र वाइसिएलको अध्यक्ष जस्तो भएर पूर्व प्रधानमन्त्री प्रस्तुत हुनु।
बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा काङ्ग्रेसको दादागिरी सहिन्न भन्दै जसरी धम्की दिएका थिए, सत्ता पक्ष दलका सांसदहरू उसैगरी आक्रामक बनेर सदनमा प्रस्तुत भएका थिए। सत्ता पक्ष मात्र नभई सभामुख नै ओलीको इसारामा चलेर जबरजस्त सदन चलाएपछि संसदभित्रै हानाहानको अवस्था बनेको छ, जुन देशकै लागि लज्जाको विषय बनेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 7 गते विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री प्रचण्डले हिजो विश्वासको मत लिन लागेको जानकारी सभामुख देवराज घिमिरेलाई गराएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संघीय संसद सचिवालयमा पत्र पनि लेखेर प्रतिनिधि सभाको 7 जेठमा बस्ने बैठकमा विश्वासको मत लिने कार्यसूची राखिदिन आग्रह गरेका थिए। सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले प्रधानमन्त्री कार्यालयबाट विश्वासको मत लिने बारे पत्र प्राप्त भएको र सचिवालयले त्यस अनुसार तयारी थालिसकेको जानकारी दिए। यस विषयमा प्रधानमन्त्री प्रचण्डले बिहिबार बेलुका संघीय संसदका महासचिव पदप्रसाद पाण्डेसँग पनि छलफल गरेका थिए। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत हासिल गर्न 138 सांसदको समर्थन चाहिन्छ। 2079 साल पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिन लागेको यो चौथो पटक हो। यसअघि काङ्ग्रेस सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले फागुन 30 गते तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला उनले 157 सांसदको समर्थन पाएका थिए। जनता समाजवादी पार्टी नेपाल 31 वैशाखमा सरकारबाट बाहिरिँदै समर्थन समेत फिर्ता लिएकोले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। सत्ता साझेदार दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पानी पर्ने क्रम कम भएपछि फेरि गर्मी बढेको छ। तराईका विभिन्न ठाउँको तापक्रम 40 डिग्री सेल्सियस र त्योभन्दा माथि पुग्न थालेको छ। धनगढी, नेपालगञ्ज, भैरहवा, जनकपुर लगायतका ठाउँको तापक्रम 40 डिग्री आसपाससम्म पुग्ने गरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले तराई क्षेत्रमा अबको केही दिन अत्यधिक गर्मीको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई क्षेत्रका केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा धेरै मापन भएको छ। केही दिनदेखि अधिकतम र न्यूनतम तापक्रम बढ्दै गएको छ। महाशाखाले तराई क्षेत्रमा अबको केही दिन तातो हावाको लहर अर्थात् लू चल्न सक्ने भएकोले सम्भावित असरबाट जोगिन आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। तातो हावा अर्थात् लूका कारण सास फेर्न गाह्रो हुने, आलस्य बढ्ने, आँखाको समस्या लगायत हुन सक्छ। यसैबीच आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भेगका 1-2 ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सर्वोच्च अदालतले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दीर्घ सोढारीको नियुक्ति विरुद्धको रिट निवेदन खारेज गरेको छ। न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, कुमार चुडाल र सुनिल कुमार पोखरेलको पूर्ण इजलासले हिजो निर्देशनात्मक आदेश गर्दै रिट निवेदन खारेज गर्ने फैसला सुनाएको हो। सुदूरपश्चिमको मुख्यमन्त्रीमा सोडारीको नियुक्ति विरुद्ध गएको वैशाख 9 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको थियो। एकीकृत समाजवादी प्रदेश संसदीय दलका नेता सोडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले रिट निवेदन दायर गरेका थिए। तत्कालीन मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिएपछि प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठनका लागि पहिलो पटक दावी पेश गर्न समय दिँदा एकीकृत समाजवादीको समर्थनसहित लक्ष्मण किशोरलाई मुख्यमन्त्री प्रस्ताव गरिएको थियो। त्यही समयमा नागरिक उन्मुक्तिकै कैलाश चौधरीले नेकपा एमाले र नेकपा माओवादी केन्द्र संसदीय दलका नेताको समर्थनसहित दावी पेश गरेका थिए। प्रदेश प्रमुख नजिर मियाले दुवै दावीलाई खारेज गरी फेरि दावी पेशका लागि समय दिएपछि सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले हिजै प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। ललितपुरको रातो मच्छिन्द्रनाथको रथ जात्रा केही दिनका लागि रोकिएको छ। रथ तान्ने क्रममा निकै ढल्किएकाले ललितपुर गुठी संस्थानले केही दिनका लागि रथ जात्रा रोकेर रथ मर्मत गर्ने जनाएको हो। हिजो रथ ओकुबहालबाट लगनखेलसम्म तान्ने क्रममा निकै ढल्किएकाले रथलाई थपाहितीसम्म मात्र तान्न सकिएको थियो। रथ यात्राको पहिलो दिन रथलाई पुलचोकबाट तान्ने क्रममा नटोलमा बिजुलीको पोलमा ठोकिएसँगै रथ ढल्किन थालेको थियो। ललितपुर महानगरपालिका गुठी संस्थान, बाराही युवा लगायतका रथ जात्राका गुठियारहरूले रथको निरीक्षण गर्न लागेका छन्। रथ निरीक्षणपछि मात्र रथ मर्मतका लागि कति दिन लाग्छ भनेर यकिन हुनेछ। गएको शनिबार पुलचोकबाट रथ तान्न सुरु भएको थियो। अहिलेसम्म रथलाई गबहाल, महापाल, मंगलबजार, सुन्धरा, ओकुबहाल हुँदै थापाहितीसम्म तानिएको छ। अब मच्छिन्द्रनाथको रथ यात्रा थापाहितीबाट लगनखेल, इटिटोल, जाउलाखेलसम्म बाँकी छ। रथलाई जाउलाखेलमा पुर्याएर भोटो देखाएपछि जात्रा समापन हुन्छ। सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमले आगामी वर्षको बजेटको खाका कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। तर यसपटकको नीति कार्यक्रम पनि पुरानै परम्परागत खाका दोहोरिएको भन्दै निजी क्षेत्र र अर्थतन्त्रका जानकारहरूले उत्साहप्रद नदेखिएको प्रतिक्रिया दिइरहँदा अर्थमन्त्री वर्षमान पुन भने कार्यक्रम अनुसारको बजेट आउने बताइरहेका छन्।
आगामी वर्षको बजेट कस्तो आउला भन्ने आम चासो छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले यस वर्षको बजेटले महत्वाकांक्षी योजनाहरूलाई सम्बोधन गर्ने निश्चित छ।
सरकारले सबै क्षेत्रबाट सुझाव सङ्कलन गरिरहेको छ। नीति तथा कार्यक्रममा धेरै क्षेत्रमा निजी क्षेत्रसँग सहकार्य गरी अगाडि बढ्ने सरकारको प्रस्तावले व्यवसायीहरू उत्साहित भएका छन्। सरकारको कार्यक्रमले बजार उक्सिने देखिए पनि सधैँझैँ कर्मकाण्डी हुने कि भन्ने विषयले निजी क्षेत्र ढुक्क हुन सकेका छैनन्। यद्यपि निजी क्षेत्र सरकारको आश्वासनका कारण यसपटक बजारले कोरोना महामारी अघिको अवस्था बिउतिनेमा आशातीत देखिएका छन्।
खास गरेर अब नेपालको चाहिँ भन्नाले जुन एउटा चाहिँ सम्भावित कृषि क्षेत्रको चाहिँ कुराहरू चाहिँ छ हैन, जस्तो टुरिज्मको भयो, यहाँको सम्भावित चाहिँ भन्नाले चाहिँ जुन एउटा मा चाहिँ भन्नाले चाहिँ प्रायोरिटी चाहिँ दिने, रोजगारी सिर्जना गर्ने, भन्नाले इकोनोमिक एक्टिभिटीहरू चाहिँ बढाउने, जुन अहिले खास गरेर यो कोभिड पछाडि जुन एउटा चाहिँ सुस्ताएको जुन एउटा चाहिँ अर्थतन्त्र चाहिँ छ त्यसलाई चाहिँ अलिकति चलायमान बनाउने चाहिँ हिसाबको बजेट र कार्यक्रमहरू चाहिँ आउनुपर्छ।
सरकारको नीति तथा कार्यक्रम महत्वाकांक्षी र परम्परागत भएको भन्ने अर्थजगतका जानकारहरूबाट विश्लेषण भइरहँदा अर्थमन्त्री वर्षमान पुनका अनुसार यसपटक परम्परागत शैलीको बजेटले निरन्तरता नपाउने बताइरहेका छन्। उनले नीति तथा कार्यक्रमले सम्बोधन गरे अनुरूपकै बजेट आउनेमा ढुक्क हुन आश्वासन दिँदै हिँडिरहेका छन्।
नीति तथा कार्यक्रमकै वरिपरिबाट त्यहाँ आएका नीतिहरूसँगै मेल खाने गरी बजेट आउँछ। त्यसै गरी बजेटसँग मेल खाने गरी मौद्रिक नीतिहरू आउँछ। र नीति कार्यक्रम जसलाई बजेटले समर्थन गर्न सक्दैन त्यसलाई हामी राख्न त्यति धेरै कोसिस गरेनौँ। जति पनि आएका छन् नीतिहरू, कार्यक्रमहरू, त्यसलाई मूल रूपले बजेट मार्फत सम्बोधन हुन्छ।
तर अर्थतन्त्रका जानकारहरू भने सरकारको नीति तथा कार्यक्रममा थपिएका कार्यक्रमहरू कार्यान्वयनमा चुनौती रहेको बताउँछन्। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न गर्न सकिरहेको छैन। सरकारले चालु आर्थिक वर्षका लागि घोषणा गरेका कार्यक्रमहरू नै प्रभावकारी कार्यान्वयन गर्न सकेको छैन। तर संस्थागत क्षमता र स्रोतको पहिचान नै नगरी नयाँ कार्यक्रम थपिँदा कार्यान्वयन हुन नसक्ने अर्थतन्त्रका जानकारहरू बताउँछन्।
र सरकारले विगतमा सञ्चालन गरेका कार्यक्रमहरू, योजनाहरू नै पुरा गर्न नसकेको अवस्थामा नयाँ आयोजनाहरू सञ्चालन गर्नको निमित्त संस्थागत क्षमता छ त भनेर प्रश्न गर्न सकिने अवस्था छ। सरकारले 10 रुपियाँ लगानी गर्यो भने निजी क्षेत्र 200 रुपियाँ लगानी गर्न उत्प्रेरित भएर जान सक्ने र त्यसमा लाभ देख्ने हो। त्यस्तो दिशामा यसपालिको बजेट आओस्।
सरकारले प्रत्येक वर्षको जेठ 15 गते आउँदो आर्थिक वर्षका लागि आफ्नो आय व्यय सङ्घीय संसद मार्फत सार्वजनिक गर्ने व्यवस्था छ। तर सरकारले प्राथमिकीकरण गरेर बजेट कार्यान्वयनमा लैजान नसक्दा वर्षौंदेखि बजेटले मूर्त रूप लिन सकेको छैन। ठोस योजना र त्यसको व्यवस्थापनको बारेमा सरकारले चित्तबुझ्दो जवाफ दिन नसकेको अहिलेको अवस्थामा आउने बजेटले नागरिकलाई हौसला प्रदान गर्छ भन्नेमा विश्वस्त हुने आधार देखिँदैन। प्राइम टेलिभिजनका लागि आशुतोष अर्यालको रिपोर्ट।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले क्रिकेटर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न अनुमति दिएको छ। नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहले सन्दीपलाई नेपाली राष्ट्रिय क्रिकेट टोलीमा समावेश गर्न आईसीसीले अनुमति प्रदान गरेको जानकारी दिएका हुन्। यससँगै सन्दीप आईसीसी टी20 विश्वकपका लागि अमेरिका र वेस्टइन्डिज जाने निश्चित भएको छ। अब क्यानले सन्दीपलाई विश्वकप खेल्न पठाउने तयारी थाल्ने सिंहले बताए। बुधबार उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतको फैसलालाई उल्टाउँदै सन्दीपलाई बलात्कार मुद्दामा सफाई दिएको थियो। यसअघि आईसीसीमा सन्दीपको नाम दर्ता नभएकोले उनले विश्वकप खेल्न पाउने वा नपाउने भन्ने निश्चित थिएन। क्यानले यसअघि आईसीसीमा विश्वकप खेल्ने टोलीका सदस्य परिवर्तन गर्ने समय मे 25 अर्थात् जेठ 12 गतेसम्म छ। क्यानले 2080 पुस 26 गते घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट पूर्व कप्तान समेत रहेका सन्दीपलाई निलम्बन गर्ने निर्णय गरेको थियो। टी20 विश्वकप क्रिकेट अमेरिका र वेस्ट इन्डिजमा आगामी जुन 1 तारिखदेखि सुरु हुनेछ। विश्वकपमा नेपाल समूह डीमा परेको छ। यो समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। नेपालले जुन 4 तारिखमा नेदरल्यान्ड्ससँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। जुन 11मा श्रीलङ्का, जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अन्यलका बीच आज बिहान 11 बजे प्रतिनिधि सभाको बैठक बस्ने तालिका। गृहमन्त्री लामिछाने विरुद्ध काङ्ग्रेसको अडान कायमै, सत्तापक्षी बलजफतीले भए पनि अघि बढ्ने दाउमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 7 गते चौथो पटक विश्वासको मत लिने। दाहालद्वारा प्रतिनिधि सभाका सभामुखलाई कार्यसूचीमा राख्न आग्रह। गर्मी बढेसँगै तराईमा तातो हावाको लहर अर्थात् लूको सम्भावना। आज बागमती प्रदेशसँगै 4 प्रदेशका पहाडी भेगमा मेघगर्जनसहित वर्षाको आकलन। भारतको पश्चिम बंगालको मालदामा चट्याङ लागेर 11 जनाको मृत्यु। मृत्यु हुनेमा 3 नाबालक, 2 जना युवा र अन्य ज्येष्ठ नागरिक। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दियो क्रिकेटर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न अनुमति। क्यानद्वारा सन्दीपलाई अमेरिका पठाउने तयारी सुरु। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।